Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। अनुसन्धान अधिकृत तथा अनुसन्धान सहायक तयारी अन्तर्गत सेट 29 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेको छ, जस मध्येमा नेपाल वायुसेवा निगम तह 4 र 5 को क्र्यास कोर्स हुन लागिरहेको छ। यही जेठ 1 गतेदेखि 10 गतेसम्म प्रथम तथा द्वितीय पत्र तयारी मात्र रु 1000 मा तपाईँहरूले नेपालको जुनसुकै कुनाबाट पनि गर्न सक्नुहुनेछ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै आफ्नो नाम दर्ता गराउनुहोला। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको अनलाइन क्लासेस प्लस नोट्स 2500 रुपियाँमै तपाईँहरूले गर्न सक्नुहुनेछ। यो पनि अनलाइन रहेको छ। यसमा पनि यदि तपाईँहरू एडमिसन गराउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै अब स्थानीय तहमा भ्याकेन्सी खोल्न लागिरहेको छ र तपाईँहरू यदि घरमै बसी बसी नेपालको जुनसुकै कुनाबाट 77वटै जिल्लाबाट तपाईँहरू यदि तयारी गर्न चाहनुहुन्छ भने मात्र रु 2000 मा तपाईँहरूले सर्वसुलभ तरिकाले तयारी गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ। त्यस्तै नोटहरूको लागि पनि हामीलाई सम्झाउन सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नोटलाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, नेपाली समाजमा प्रचलित श्रमको पारस्परिक आदान प्रदान गर्ने पद्धतिलाई के भनिन्छ? नेपाली समाजमा प्रचलित श्रमको पारस्परिक आदान प्रदान गर्ने पद्धतिलाई पर्म भनिन्छ। त्यसै दोस्रो प्रश्नमा रहेको छ, सार्कको समुद्र तटीय व्यवस्थापन केन्द्र कहाँ अवस्थित छ? सार्कको समुद्र तटीय व्यवस्थापन केन्द्र मालदिभ्समा अवस्थित छ। त्यस्तै तेस्रो प्रश्नमा रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ र यो अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना भने विक्रम सम्वत 2049 सालमा भएको थियो। त्यसै चौथो प्रश्नमा रहेको छ, उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के नामले चिनिन्छ? उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई चाहिँ टाइफुन नामले चिनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्घको प्रधान कार्यालय कहाँ अवस्थित छ? संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्घको प्रधान कार्यालय स्पेनको म्याड्रिडमा अवस्थित छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा सूचना प्रविधि पार्क कहाँ निर्माण गरेको छ? नेपालमा सूचना प्रविधि पार्क बनेपामा निर्माण गरेको छ। त्यस्तै पर्यटन विभाग कहिले खारेज भएको थियो? नेपालमा पर्यटन विभाग चाहिँ विक्रम सम्वत 2055 पुस 15 गते खारेज भएको थियो। त्यस्तै गाईघाट कुन नदीको किनारमा अवस्थित छ? गाईघाट त्रियुगा नदीको किनारमा अवस्थित छ। त्यस्तै साइकल सिटी घोषणा भएको नेपालको पहिलो नगरपालिका कुन हो? साइकल सिटी घोषणा भएको नेपालको पहिलो नगरपालिका धरान नगरपालिका हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 60 मेगावाटको माथिल्लो त्रिशुली 3A परियोजना कुन देशको सहयोगमा निर्माण सुरु भएको छ? 60 मेगावाटको माथिल्लो त्रिशुली 3A परियोजना चीन सरकारको सहयोगमा निर्माण सुरु भएको हो। त्यस्तै अन्तर्राष्ट्रिय वन दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? अन्तर्राष्ट्रिय वन दिवस हरेक वर्ष मार्च 21 तारिकका दिन मनाइन्छ। त्यस्तै स्लोभाकियाको पहिलो महिला राष्ट्रपति को हुन्? स्लोभाकियाको पहिलो महिला राष्ट्रपति जुजाना क्यापुटोभा हुन्। त्यस्तै मरिचा पुस्तकका लेखक को हुन्? मरिचा पुस्तकका लेखक महेश थापा हुन्। त्यस्तै रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई के भनिन्छ? रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई अशोक वाटिका भनिन्छ। त्यस्तै रुल अफ ल इन्डेक्स 2019 अनुसार नेपाल कतिौँ स्थानमा परेको छ? रुल अफ ल इन्डेक्स 2019 अनुसार नेपाल 59औँ स्थानमा परेको छ। त्यस्तै राष्ट्रिय युवा परिषद ऐन 2072 राजपत्रमा कहिले प्रकाशित भएको हो? राष्ट्रिय युवा परिषद ऐन 2072 राजपत्रमा विक्रम सम्वत 2072 श्रावण 27 गते प्रकाशित भएको हो। त्यस्तै दक्षिण अमेरिकाको सबैभन्दा बढी विमानस्थल भएको देश कुन हो? दक्षिण अमेरिकाको सबैभन्दा बढी विमानस्थल भएको देश ब्राजिल हो। त्यस्तै नेपालमा पहिलो पटक साफ च्याम्पियनसिप कहिले भएको थियो? नेपालमा पहिलो पटक साफ च्याम्पियनसिपको आयोजना सन् 1997मा भएको थियो।
त्यस्तै अर्को प्रश्नमा रहेको छ, युरोपेली सङ्घको प्रारम्भमा के नाम राखिएको थियो? युरोपेली सङ्घको प्रारम्भमा युरोपेली आर्थिक समुदाय भनेर नाम रहेको थियो। त्यस्तै सबैभन्दा धेरै वडा भएको नेपालको स्थानीय तह कुन हो? सबैभन्दा धेरै वडा भएको नेपालको स्थानीय तह पोखरा महानगरपालिका हो, जसमा 33 वडा रहेका छन्। दोस्रो सबैभन्दा धेरै भएको भनेको काठमाडौँ महानगरपालिका हो, जसमा 32वटा वडा रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, संसदमा कुनै एक दलले स्पष्ट बहुमत प्राप्त नगरेको अवस्थालाई के भनिन्छ? संसदमा कुनै एक दलले स्पष्ट बहुमत प्राप्त नगरेको अवस्थालाई हङ पार्लियामेन्ट भनेर भनिन्छ। त्यस्तै नेपालको संविधानको कुन धारामा भाषा तथा संस्कृतिको हकको व्यवस्था गरिएको छ? नेपालको संविधानको धारा 32 मा भाषा तथा संस्कृतिको हकको व्यवस्था गरिएको छ। त्यस्तै सर्वप्रथम कोषको अस्तित्व पहिचान गर्ने वैज्ञानिक को हुन्? सर्वप्रथम कोषको अस्तित्व पहिचान गर्ने वैज्ञानिक रोबर्ट हुक हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, जनसङ्ख्या सम्बन्धी पहिलो राष्ट्रसङ्घीय सम्मेलन कहाँ भएको थियो? जनसङ्ख्या सम्बन्धी पहिलो राष्ट्रसङ्घीय सम्मेलन रुमानियामा भएको थियो। त्यस्तै मस्तिष्कको कुन भागले श्वास प्रश्वासको गति निर्धारण गर्दछ? मस्तिष्कको मेडुला ओब्लोङ्गेटा भागले चाहिँ श्वास प्रश्वासको गति निर्धारण गर्दछ। त्यस्तै दिगो विकासको 17 लक्ष्यहरूमध्ये 16औं लक्ष्यमा के पर्दछ? दिगो विकासको 17 लक्ष्यहरूमध्ये 16औं लक्ष्यमा चाहिँ शान्ति, न्याय र सशक्त निकाय रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा भीस्याट प्रविधिको थालनी कहिलेदेखि भएको हो? नेपालमा भीस्याट प्रविधिको थालनी विक्रम सम्वत 2054 असार 1 गतेदेखि भएको हो। त्यस्तै नेपालमा जलविद्युत विकासको 20 वर्षीय योजना कहिले सार्वजनिक गरिएको थियो? नेपालमा जलविद्युत विकासको 20 वर्षीय योजना विक्रम सम्वत 2067 असार 30 गते सार्वजनिक गरिएको थियो। त्यस्तै पशुपतिनाथमा पित्तलको बसाहा बनाउने व्यक्ति को हुन्? पशुपतिनाथमा पित्तलको बसाहा बनाउने व्यक्ति जगत जङ्ग राणा हुन्। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, मैथिली समुदायमा नयाँ दुलहा दुलहीलाई सुनाइने कथालाई के भनिन्छ? मैथिली समुदायमा नयाँ दुलहा दुलहीलाई सुनाइने कथालाई मधुश्रवणी भनिन्छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्न चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अघि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे मक एक्जाम विथ फिडब्याक हुने गरेको छ, त्यसमा पनि आएर लाभ उठाउनुहोला। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।